ओम। हामीहरूले गर्ने दैनिक पतञ्जलिको योगमा प्राणायामलाई धेरै महत्त्व दिएको जस्तो लागेन। वास्तवमा यौगिक व्यायाम, सूर्य नमस्कार र आसनहरू अनि सूक्ष्म व्यायाम र यहाँसम्म कि मुद्राहरूबाट पनि जुन लाभ प्राप्त हुन्छ त्योभन्दा पनि अझ महत्त्वपूर्ण लाभ यी प्राणायामहरूबाट प्राप्त हुन्छ भन्ने लाग्दछ मलाई। त्यसो हुँदा यी प्राणायामहरूबाट के कस्ता लाभ प्राप्त हुन्छन् भन्ने कुरालाई म पद्यात्मक रूपमा थोरै यहाँ प्रस्तुत गर्न गइरहेको छु। भस्त्रिका प्राणायाम। सतायो रुगाले एलर्जी हुँदैछ, खोकी र खसखस अनि घाँटी दुख्छ, निद्रा हरायो अनि दुख्छ टाउको, टन्सिल बढेर डर हुन्छ घाउको, निर्दोष फोक्सो र मुटु कसैको, दमले र थाइराइडले डसेको, यी सब व्यथामा गर्भस्त्रिकाले गर्नेछ सम्भार उपचार यसले। कपालभाती प्राणायाम। पायल्स र कब्ज मधुमेह चाया, पोतो पुरस्थी अनि डन्डीफोर, मोटोपना पत्थरी अम्ल पित्त, कपालभातीले सपार्छ सुस्त, स्त्रीरोग सम्बन्धी विकार धेर, मृगौलासँगै आत्मा जमेर, सन्चो हुनेछन् रोगती अपार, धपक्क बल्नेछ अनुहार फेर। बाह्य प्राणायाम। पुरानो छ कब्जियत दिक्क पार्छ, ग्यास्ट्रिक र पायल्स पनि तीव्र भाछ, पेटमा अपचले अतिसार होस, शीघ्र स्खलन हुन्छ र स्वप्न दोष, वीर्यादिमा दोष विकार बढ्दा, निराकरण गर्दछ बाह्य गर्दा, आमाशयमा जठराग्नि जो छ, यो श्वास क्रियाले प्रदीप्त हुन्छ। उज्जाई प्राणायाम। लाग्यो रुगा खस खस गर्छ घाँटी, खोकेर धेरै दुख्दैछ छाती, टन्सिल थाइराइड आदि धेर, घाँटी र नाकहरूका विकार, बोली छ तोते अनि भकभकाउने, कण्ठ सुरिलो मधुरो बनाउने, उपाय एउटै छ उज्जाई गर्नु, बोली सफा हुन्छ कि हुन्न हेर्नु। अनुलोम विलोम प्राणायाम। रक्तचाप छ उच्च यो मुटु जहाँ देखिन्छ कैफियत, हिँड्नै कष्ट हुने नसा दुखेर तन्का, मनमा सधैँ खिन्नता, मनमा शान्ति र चैन कति नहुने, उल्टो हुने चिन्तन, स्त्री जातिहरूको त मासिक हुने, मिल्दैन सन्तुलन। यस्ता रोग र विकृति शरीरमा राख्नु हुँदैन अरे, अनुलोम विलोम गर्नु सबले, ठिक हुन्छ यस्तो गरे। स्वामी ती जगमा प्रसिद्ध सँगमा आचार्य बालकृष्णका नुस्खा मानी गरे पतञ्जलि उनै ब्रह्मर्षिको मार्गका।
भ्रामरी प्राणायाम। देख्दैन आँखा, सुन्दैन कान, दुर्गन्ध सुगन्ध जान्दैन नाक, घाँटी करायो अनि घर घराउँछ, अनेक बाधाहरू झेल्नुपर्छ। मन थिर कहिल्यै नहुने डुलेर, तनाव मात्रै मनमा लिएर, रिस उठ्छ खाली तर अर्थ छैन, मुटु छ निर्दो मन सन्चो छैन। रगतमा चाप छ त उच्च मन पनि, घुम्दो छ सारा परिवेश फनफनी। उपाय गर्नु भवरासरीको, संहार होला तनका अरीको। उद्गीत प्राणायाम। सच्चिदानन्दको ध्यान धारणा गर्न खातिर भक्तिभाव बढाएर शरणागति पाउन, तनाव मनका फाली शान्तिले बस्नु छ भने उद्गीत गर्नु योगीले इन्द्रियहरू दाउन। प्रणव प्राणायाम। शिरपाउ नसनाडीमा रगत र दिन्छ नि अक्सिजन, रक्त तीव्र बनाई फुर्ती तनमा दीर्घायु योगी जन। असाध्य भनिने ती रोग जति छन् निर्मूल पार्छ भरे, आत्मकेन्द्रित बन्छ भित्री नजरै सक्रिय प्रणव गरे। धन्यवाद।